बसिरहेको छ है। यहाँ हाम्रो दिप्लव ब्रो, हाम्रो रामजी हुनुहुन्छ।
हेलो रामजी, Oh my god,
अनि उता चाहिँ हाम्रो हर्लिन र गुरुजी एकदम लभ जोडी एकदम बसेर मजाले रोमान्टिक गफहरू गर्दैछ है।
love जोडी हुनुहुन्छ।
अब एकछिन हामी बस्छौँ यहाँनिर, कुराकानी भने
अब ल हेर्नु गाइस जोडीहरू।
मलाई जानै पर्छ होइन ड्युटी। सो अब फेरि कुरा गर्छौँ नि।
ए तिमीहरूको सकियो? तिमीहरू सकियो?
के सक्यो?
तिमीहरू त्यो घाँसतिर गएर के गरेर आयो?
हाम्रो हर्लिन,
ओइ त्यहाँ भिडियो बनाएकै नाटक हेर्न गएँ। हाई गाइस, नमस्ते, हाई
हेलो हर्लिन, हेलो गुरुजी,
गुरु
गुरु।
गुरु ब्रो, के छ यार यता?
Guru bro, just focus on the whole of camera.
ए यसमा छैन कि
ओके, सो हामी एउटा गरेर अनि त्यसपछि खाजा खान जान्छौँ, अनि खाना खाएर अनि त्यसपछि
आउँदैन।
Guys ल
निस्किन्छौँ है।
डाक्टर साहब हामी सबैजना छौँ।
तबसम्म हेर्दै गर्नु होला।
अब सानो भ्लगिङ चाहिँ हामी गर्दैछौँ होइन।
के के हुन्छ है, एकदम रमाइलो, एकदम रमाइलो गर्छौँ हामीहरू यहाँ, किनभने after long time
डाक्टर साहबको क्यामेरा हेर्नु न गाइस, camera next level पुरा प्रोफेसनल एकदम होइन, दामी नाइस नाइस। मसँग नि किनेको छु, म पनि देखाउँछु गाइस होइन, तपाईँहरूलाई पछि अनबक्सिङ गरेर देखाउँछु।
you know that
अब आज चाहिँ अब यसो भित्तीहरू हेर्नुहोस् गाइस, ल हेर्नुहोस् हेर्नुहोस्, यहाँ फेरि यहाँ अर्को भित्ती दिइरहेको छ फेरि क्यामेराले, क्यामेराम्यान my God. फेरि यसको पारा हेर्नु न, प्रोफेसनल क्यामेराम्यान जस्तो दिइरहेको छ फेरि। आमा रामी, ए रामजी, अब के हो यिनीहरूको त अब यहीँनिर टिका तलब गरिदिनु के अवस्था लाग्यो। ए बाबा ओ ए तिमीहरू झाइ झाइ नजाऊ
आमा, के हो यिनीहरू?
life time सबै
त,
हामीलाई कति टेन्सन छ भन्ने कुरा
के को टेन्सन छ?
के थाहा,
तिमीहरूलाई के थाहा?
जम्मा 10वटा त भयो नि, 10वटा, तिमीहरू 20 सन पाउने मान्छे हो।
हाम्रो पीडा कसले बुझ्छ?
हलिनलाई हेर न त्यहाँ, she is a strong girl, she is the complain girl.
No,
हाम्रो पीडा कसैले बुझ्दैन यार।
के पीडा हो अब, के किने ल्याइदिनु पऱ्यो? म जानु पऱ्यो कतै, के किने ल्याइदिनु पर्छ?
तिमी सपोर्टिभ हो मान्छे यार।
अनि त्यही भन न मात्र, म पुग्छु।
Thank you यार।
म बाहिर गएर दोकानमा त्यो के अरे मेडिकलमा पुगेर म ल्याइदिन्छु एउटा कुरा होइन, टाउको दुखेको दबाई
के हो तिमीलाई त हामी दुईजनालाई प्लेनमा लुट्न गए जस्तो तिमीहरू क्यामेरा लिएर आउँछौ त यार। कति न हामीले केही गलत काम गरेको सबैजना क्यामेरा लिएर आउँछौ त।
पुरै उठेर है।
होइन, मेडिकल गएर सिटामोल ल्याइदिन्छु गुरु चाहिन्छ भनेदेखि।
ओ भाइ, तैँले तेरो भिडियो बनाएको कि हाम्रो भिडियो बनाएको? 15 सेकेन्ड भन्छ, यसले त 2 मिनटको बनायो क्या।
150 रुपियाँ पर्छ गाइस त्यो सिटामोलको,
तिन चारवटा भइसक्यो।
150 रुपियाँ सिटामोल। ल गाइस
प्रेजेन्ट गर्छौँ र तपाईँको
अब चाहिँ वान बाई वान म पनि कुरा गर्दैछु हो डाक्टर साहबसँग। डाक्टर साहब के छ, आज निकै पछि भेट भयो होइन, एकदमै खुसी लाग्यो तपाईँसँग भेट्दाखेरि होइन।
यार
अनि अब जस तपाईँले पनि टक्क लाएर होइन
म पनि खिचिहालौँ यसलाई है त। सो अब हामी दिप्लवजीले पनि भिडियो बनाइराख्नु भएको छ, म पनि बनाइरहेको छु।
यस
सोचिरहेको छु दुवैजना कन्भर्सेसन गरेर यही एकैचोटि दुवैजना खिचिहालौँ आफ्नो ब्लग है। सो आफ्टर लङ टाइम कस्तो लागिरहेछ भेट गरेर मसँग?
भ्लग च्यालेन्ज एकदम खुसी नि अब, किनभने अरू उनीहरूसँग त हामी प्रायः उनीहरूसँग त प्रायः हामी होइन अस्ति पनि भेटभाट भइरहेको थियो, तपाईँसँग त हुन पाएको थिएन।
ओ my God,
अब तपाईँको आफ्नो टाइम निकालेर तपाईँले जे होस् अब होइन गाह्रो छ नि त तपाईँको टाइम म्यानेज गर्नलाई।
एकदम गाह्रो छ।
अनि अब जे होस् आज टाइम दिनुभयो, आज निकै पछि तपाईँसँग त धेरै पछि भेट भयो। उनीहरूसँग त अस्ति पनि एकचोटि हामी त्यहाँ गेट टुगेदर राख्दाखेरि अब होइन भेटेको थियौँ, तपाईँलाई चाहिँ निकै पछि भेट्यो, जे होस् होइन खुसी लागिरहेको छ।
अब मलाई यस्तो छ, टाइम म्यानेज गर्न यस्तो गाह्रो हुन्छ होइन।
तपाईँलाई कस्तो लागिरहेको छ भन्नु न?
लास्ट टाइम पनि म आउन खोजिरहेको थिएँ तर आउन पाएन, किनभने यो डक्टर्स लाइफमा यस्तो हुन्छ कि टाइम म्यानेज यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, आफ्नो पर्सनल लाइफको लागि पनि टाइम दिन गाह्रो भइरहेको हुन्छ है। अनि त्यसमा अब अलिकति टाइम निकालेर साथीभाइसँग भेट्न जाउँ भन्ने हिसाबले धेरै नै मिहिनेत गर्नुपर्छ कि टाइम म्यानेज गर्नलाई। बट ठिक छ, केही छैन, तर टाइम निकालेर भेट्न आएँ सबैजनासँग, खुसी लागिरहेछ।
सही,
दिप्लव ब्रोसँग पनि भेटेर एकदम खुसी लागिरहेछ, किनभने आफ्टर लङ टाइम धेरै भइसक्यो दिप्लव ब्रोसँग भेटेको, किनभने लास्ट विकमै हामी भेटेका थियौँ।
एकदम मलाई पनि खुसी लागिरहेछ गाइज है, किनभने हामी त एउटा फ्यामिली मेम्बर जस्तो भइसकेका छौँ नि त होइन।
ठिकै छ, मान्छे एकदम कुल हुनुहुन्छ उहाँ पनि होइन है, we are a family member है।
family member भइसकेपछि अब हाम्रो लङ टाइम पछि हाम्रो जे हो भने कतिवटा मुमेन्टहरू छ नि होइन, यो मुमेन्टहरू चाहिँ पछि मेमोरी बस्यो नि त, बस।
हो हो हो
अब जति हाम्रो भन्छ नि अब मुमेन्ट्स होइन, के अरे मुमेन्ट्स are created होइन फर मेमोरिज भन्छ नि त। हामीले जति मुमेन्ट अहिले बनाउँछौँ त्यही याद पछि लिने हो नि त होइन।
हो
तर याद हामीलाई त सबैजनालाई याद त राम्रै चाहिन्छ भनेदेखि त हामीले अहिले राम्रै मुमेन्ट होइन गर्ने हो नि त।
एकदम। अनि मलाई के भन्छ भनेपछि यो कुराहरूलाई क्याप्चर गर्नलाई म ब्लगिङ स्टार्ट गरेँ हो गाइस, किनभने अब यस्तो यस्तो मोमेन्टहरू क्याप्चर गरेर राख्यो भने पछितिर हेर्दाखेरि पनि आफूलाई पनि रमाइलो लाग्छ नि त होइन।
धेरै छ नि। अनि भोलि पर्सि अब बिहा हुन्छ, छोराछोरीलाई देखाउला।
सो दिप्लव ब्रो, अनि के छ त मुस्कानको खबर? अहिले मलाई खुसी लाग्छ होइन तपाईँहरूको कपाल देखेर। तपाईँहरू एकदम अगाडिसम्म, फ्युचरसम्म, सातौँ जन्मसम्म साथ रहोस् तपाईँहरूको, राम्रो देखिन्छ कपाल है।
एकदम धन्यवाद।
अनि धेरै मनपर्छ तपाईँहरूको कपाल मलाई पनि, पब्लिकलाई पनि धेरै मनपर्छ होला है त्यो कपाल। अब
तर यस्तो हो नि त डाक्टर साहब, तपाईँको पनि होइन, तपाईँको चाहिँ नि मलाई एकदमै दुःख लाग्यो क्या, किनभने अब तपाईँ पनि जस यहाँनिर पछि गएर हार जितको कुरा होइन क्या, यहाँ भनेको मायाले जित्छ कि हार्छ भन्ने कुरा हो नि त होइन। जे पनि तपाईँ पनि हामी सँगै भएको भएदेखि अझै हामी लङ टाइमसम्म हामी चाहिँ होइन जान पाएको भएदेखि त्यो चाहिँ हाम्रो मनमा, मेरो मनमा चाहिँ थियो पहिलेदेखि होइन। अब तर अब के भन्नु, दुर्भाग्यवश होइन त्यो हुन सकेन होइन। त्यसको लागि मलाई पनि अलिक दुःख लाग्छ, तर जे भए पनि होइन हामी छौँ नि त, अहिले त हामी सँगै छौँ नि त, भेटघाट त छ नि होइन।
एकदम एकदम we are connected, एकदम टोटली कनेक्टेड।
र तपाईँले पनि सपोर्ट गर्नुभएको होइन, एकदम धन्यवाद।
तर थाहा छ यो ब्लग बनाउनलाई यो हातमा समात्दा समात्दा हात पनि दुख्दो रहेछ यार, गाह्रो छ ब्लग बनाउन।
दुख्छ नि, सजिलो छैन नि त गाइज।
केही कुराहरू जुन एक्सप्लोर गरेर पब्लिकको समक्ष राख्नु र आफ्नो एउटा मेमोरीको लागि क्याप्चर गर्नु भन्ने कुरा नै मलाई सबभन्दा बेस्ट लाग्छ होइन।
यस सही हो, त्यही हो। तर यस्तो छ नि त हामीलाई जे होस् होइन, अब यो हामीले टाइम केही चिजलाई दिइरहेछौँ भनेदेखि त्यो चिजले पनि
तर गाह्रो छ
म चाहिँ के भ्लग नबनाउँदै बस्ने, सबै भ्लग बनाउने कति बिजी छन् यार।
हामीलाई पछि गएर राम्रो दिइरहेछ भने किन नगर्ने होइन, किन नगर्ने होइन।
म यो मोबाइल बिना हाम्रो लाइफ कस्तो होला कसैले सोचेको छ?
हाम्रो मुभमेन्ट हेर्नु गाइज, यो युट्युबमा होइन सधैँ भएर रहन्छ क्या होइन।
मोबाइल बिना।
एकदम एकदम सधैँभरि रहन्छ,
यसरी हामी भेटेको थियौँ, यस्तो कुरा गऱ्यौँ होइन, मजाक कहिलेकाहीँ मजाकमा बोलिदिन्छु केही होइन, कहिलेकाहीँ के, हामी त राम्रो बोन्डिङ भएको सबैजना होइन। अब यहाँ नहुनु भएकोहरूमा को लागि चाहिँ मलाई अलिकति स्याड छु, किनभने सबैजना भेटेको भएदेखि अझै रमाइलो हुन्थ्यो होला होइन।
युट्युबर साथीहरू भएदेखि एकदमै गाह्रो छ साथीहरू। यहाँ यस्तो मजा भेट्दा होइन कस्तो रमाइलो होला भनेको यिनीहरू सबैजना आफ्नो तालमा
तर ठिकै छ, केही छैन।
तर एक दिन अब एउटा टाइम मिलाएर होइन गेट टुगेदरको लागि म प्रिपेयर हुन्छु र टाइम म्यानेज गर्छु।
बिजी छन्, क्यामेरै क्यामेरा आफ्नो तालमा बिजी।
सही हो।
टाइम निकालेर कुनै दिन एउटा बेलुका टाइममा होइन एउटा राम्रो ठाउँमा म सबैजनालाई इन्भाइट गर्छु र त्यो ठाउँमा हामी एकदम मजाले इन्जोय गर्नुपर्छ
मलाई यहाँ बोरिङ लागिसक्यो साथीहरू, यिनीहरू भेटेर यिनीहरू त खत्तम रहेछ, यिनीहरू त पुरै खत्तम रहेछ। कस्तो
Thanks,
मिटिङ भन्न चाहन्छु है।
गफगफ लागिरहेको छ यिनीहरू चाहिँ क्यामेरा मलाई
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ होइन, भेटघाट भयो
गुरुजीसँग पनि कुरा गर्नु छ,
कुटिदिनु साथीहरू, यिनीहरू
एकदम।
रामजीसँग पनि कुरा गर्नु छ, हाम्रो ब्युटी क्विन हर्लिनसँग पनि कुरा गर्नु छ।
जहाँ जान्ला मैले कुटिदिन सक्छु, एकैचोटि कुटिदिन सक्छु।
कता हिँडेको ब्युटी भएर हामी हर्लिक्स भएर, हामी हर्लिक्स भएर।
स्वेच्छाजी आइराख्नु स्वेच्छाजी आइराख्नु भएको छ, एकदम स्वेच्छाजीलाई पुरा क्याप्चर गरेर।
गाइज अब हेर नेक्स्ट लेभल हाम्रो टप मोडलको इन्ट्री हुँदैछ होइन। आमामा टप मोडल हिँडेको हेर न guys, oh my god, red कार्पेटमा होइन, रातो कार्पेटमा टक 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 ल, ओ my God, ट्यान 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 ट्यान, दुनियाँ में
तिमीले र मैले कसम खाऊ जहिले म्याचिङ म्याचिङ लुगा लाउने भनेर। के भन्छ पारा तिम्रो? हेलो टप मोडल,
टप मोडलको त मा कसम आज गाइज के हो ल। टप मोडल स्लिम भएको हेर्नुभयो गाइज तपाईँहरूले? आजकल जिम जान्छ, पेट हेर्नु न छैन, पेट खोइ कसलाई दानमा दियो पेट यार, मा कसम यार गाइज।
ठिक छ यार, तिम्रो के छ? पेट खोइ तिम्रो पेट घटेछ। हाम्रो टप मोडल त पुरै घटेर यस्तो स्लिम भएर होइन, टप मोडलै भएर आएको यार।
टप मोडल त घटेर या स्लिम भएर क्या खतरा ड्रेसअप हानेर होइन ल, ब्युटिफुल नि, ओहो कसम यार।
म जिम नगइकन यत्तिकै टेन्सनले घटिरहेको छु। ओ my God, top model पुरै फिट एन्ड फाइन छु क्या अहिले चाहिँ।
तर तिमी त कस्तो स्लिम भएको त ओइ,
अहिले चाहिँ बल्ल सुहायो टप मोडल भन्न।
घटेछु।
जिमहरू गरिरहेछ हो, सही हो सही हो, नाइस नाइस छ, नाइस होइन।
ल घटेछ। गइरहेको छु त।
हर्लिन
डिप्लप पनि त्यत्तिकै ह्यान्डसम हुँदै गएको छन्, सुवेक्षा पनि टप मोडल पनि, यिनीहरू सबैजना चेन्ज भइरहेछन्।
म त ह्यान्डसम बच्चैदेखि, अनि हर्लिन पनि ल, हर्लिन पनि कहाँ, हर्लिनको त अब मुखमा चन्द्रमा जस्तो उज्यालो होइन।
म चाहिँ सबैभन्दा खत्तम भइरहेको छु, बिग्रिरहेको छु। अहिले चेन्ज हुने मुडै छैन, के गर्ने? म त यस्तै छु, जे छु त्यही छु।
अब यस्तो हो नि त हर्लिन, अनि तिमीलाई के छ, तिमी कति खुसी छौ त आफ्नो लाइफसँग?
म आफ्नो लाइफसँग म दिक्क भइसक्यो, मलाई त मरौँ जस्तो भएको छ।
के सुतेर आएको?